गुड मर्निङ, नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू दिनेश एफएम 93.8 मेगाहर्जबाट हामी हरेक बिहानी 8:15 बजेदेखि 9 बजेसम्म तपाईसँगै रहन्छौँ र यो यात्रा हाम्रो हप्ताको 6 दिन शनिबार बाहेक बिहान 45 मिनट रहन्छ 8:15 बजेदेखि 9 बजेसम्म। र अर्को जानकारी गरिहाल्छु, आज कपडा बैंक जुन रहेको छ शिवपुरी धाममा र यसको पनि अहिले ठिक बिहान 8 बजेदेखि उद्घाटन समारोह रहेको छ। त्यहाँ पनि तपाईँलाई पाल्न हुन अनुरोध गर्दछु यदि तपाईँ हामीलाई सुन्दै हुनुहुन्छ भने। र कार्यक्रममा हामी हरेक दिन फरक विषयवस्तुमा कुरा गर्छौँ र फरक अतिथिहरूलाई निम्त्याउँछौँ, उहाँहरूका आवाज सुन्छौँ र केही नौला कुराहरू तपाईँको माझमा पनि राख्छौँ। आज पनि मसँग एकजना अतिथि हुनुहुन्छ र विशेष गरेर उहाँले चाहिँ दुर्व्यसन तथा कुरीति मुक्त समाज निर्माणको अभियान थाल्नु भएको छ। एक वर्ष भयो यो अभियानको र एक वर्षमा उहाँले चाहिँ के कति कामहरू गर्नुभएको छ, अर्थात् दुर्व्यसन तथा कुरीति मुक्त समाज निर्माण अभियान गर्नुको खास कारण के हो? यो अभियानका संयोजक प्रजापति जोशी हामीसँग हुनुहुन्छ। उहाँलाई स्वागत गर्दै उहाँका कुरा तपाईँको साथमा राख्ने अनुमति चाहन्छु। सरलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
पहिलो कुरा, दुर्व्यसन तथा कुरीति मुक्त समाज निर्माण अभियानको तपाईँ संयोजक हुनुहुन्छ। अहिलेसम्मको अवस्थामा एक वर्ष भयो, के कति कामहरू भइरहेको छ, कसरी कामहरू भइरहेछ?
हजुर, खास गरेर के हो भने अहिले हाम्रो समाजमा जुन किसिमको एउटा नसापानको धेरै ठुलो समस्या छ र यो समस्याले गर्दाखेरि भोलि देश समाजको चाहिँ जनशक्ति कमजोर हुने अवस्था छ र यसका कारणले गर्दाखेरि हामीले हाम्रो गाउँ समाज, हाम्रो देशलाई बनाउनका लागि प्रत्येक व्यक्तिले बन्नु जरुरी छ। किनभने व्यक्ति बन्यो, परिवार बन्यो भने मात्रै समाज र देश बन्छ। त्यसैले हामीले धेरै ठुलो ठुला कुरा गर्नुभन्दा पनि हाम्रो विविध जुन बिग्रिएका सामान्य सामान्य कुराहरूलाई हामीले पहिले सुधार्नुपर्छ भन्ने हाम्रो मूल मान्यता हो। र त्यसमा मुख्य रूपमा चाहिँ पहिले व्यक्तिले नैतिकवान, चरित्रवान बन्नुपर्छ र त्यसका लागि मद्यपान, धुम्रपान जस्ता कुराहरूलाई निषेध गर्नुपर्छ भन्ने मलाई हामीले भनेर हामीले अभियान सञ्चालन गरेका हौँ र यो लक्ष्य परिपूर्ति गर्नका निमित्त हामी अहिले विभिन्न किसिमका कार्यक्रमहरू गरिरहेका छौँ।
हजुर, जस्तो एक वर्ष भयो, तपाईँ आफू पनि बैतडीको स्थानीय बासिन्दा र बैतडीबाटै सुरु गर्नुभयो र बैतडीको क्षेत्रमा कुरा गर्ने हो भने एक वर्षको अवधिमा त्यहाँ चाहिँ अहिले चाहिँ फरकपन या त्यहाँ पहिलेको तुलनामा अहिले चाहिँ कस्तो अवस्था छ जब यो अभियान तपाईँहरूले सञ्चालन गर्नुभयो?
धन्यवाद। हजुरले महत्त्वपूर्ण कुरा उठाउनुभयो। अहिले के छ भनेपछि मान्छे लहैमा लागेर गलत प्रवृत्तिमा, कुलतमा फसेको छ र उहाँ अहिले चाहिँ एउटा राम्रो समाज, राम्रो व्यक्तिको खोजीमा प्रत्येक व्यक्तिले आभास गरेको छ र हामी जहाँ पनि पुगेका छौँ, हामी खास गरेर युवा लक्षित हाम्रो यो अभियान हो। किनभने हामी युवाहरूलाई सचेत गराउन चाहन्छौँ, किनभने व्यसनले गर्दाखेरि हाम्रो समय, शक्ति र सम्पत्ति तिनै कुराको चाहिँ दुरुपयोग हुन्छ, नोक्सान हुन्छ र यसबाट बच्नका निमित्त चाहिँ नि हामीले जुन अभियान बैतडीमा सञ्चालन गरेका छौँ यो बिल्कुल सकारात्मक चलेको छ र प्रत्येक जहाँ जहाँ हामी प्रत्येक दहेक त्यहाँका नगरपालिका र गाउँपालिकामा हामीले कार्यक्रम गरेका छौँ। त्यहाँका युवाहरूसित हामीले अन्तर्क्रिया कार्यक्रम गरेका छौँ, बसेका छौँ र उहाँहरूलाई पनि हामीले के सुझाव सल्लाह दिएका छौँ भने कम्तीमा अब व्यसनबाट टाढा रहनका निमित्त हामीले व्यावसायिक गतिविधिहरू सञ्चालन गर्नुपर्छ र त्यसका लागि हामी आवश्यक पहल राज्यसित गर्दैछौँ। कृषि व्यवसाय गर्नेहरूलाई कृषि क्षेत्रको, उद्योग व्यवसाय क्षेत्रमा काम गर्ने युवाहरूलाई उद्योग व्यवसाय क्षेत्रतिर जोडेर तिनीहरूलाई चाहिँ नसाबाट, धुम्रपानबाट चाहिँ हामीले टाढा राख्ने प्रयास गरिरहेका छौँ।
जसरी भए पनि उनीहरूलाई बिजी बनाउन सके भने,
उनीहरूलाई बिजी बनाउने अभियान हो। राम्रो काम गर्ने, मिहिनेत गर्ने, उद्यमशीलता बन्ने, आफ्नो समय र शक्तिको सदुपयोग गर्ने र आर्थिक बाटोतिर, आर्थिक समृद्धितिर उनीहरूलाई लैजाने हाम्रो लक्ष्य हो।
जस्तो यो अभियान बैतडीको लागि मात्रै हो या समग्र सुदूरपश्चिमको लागि हो या देशव्यापी रूपमा हो?
होइन, यो अभियान भनेको हामीले बैतडीबाट सुरुवात गरेका हौँ, तर यो हाम्रो सुदूरपश्चिम प्रदेश लगायत हाम्रो देशभरिकैमा चल्ने अभियान हो र यसमा हामी अहिले बिस्तार बिस्तारै तल्लो तहबाट, तल्लो स्थानीयहरूबाट माथिल्लो माथिल्लोतिर चाहिँ हामी गइरहेका छौँ। क्रमिक रूपमा हामी देशव्यापी रूपमा नै यसलाई अभियानहरूलाई सञ्चालन गर्नेछौँ, उसमा छौँ। र पहिले के हो भने हामी सबभन्दा पहिले हामीले टार्गेट चाहिँ हाम्रो प्रदेश नम्बर 7 सुदूरपश्चिम प्रदेशलाई बनाएका छौँ। किनभने अहिले जति पनि दुर्व्यसनमा कुलतमा फँसेका छन्, राज्यलाई जति यसबाट चाहिँ मद्यपान, धुम्रपान विषयहरूबाट जुन चाहिँ एउटा राजस्व सङ्कलन हुन्छ, त्यो राजस्वभन्दा पनि ज्यादा चाहिँ त्यहाँ नोक्सान तिनीहरूको उपचारमा, तिनीहरूको बानी व्यवहारमा, तिनीहरूले को समयमा चाहिँ त्योभन्दा पनि ज्यादा आय व्ययभार चाहिँ लागेको हामीले महसुस गरेका छौँ। यसर्थ यसलाई चाहिँ सरकारले पनि नियमनका रूपमा नियमन गर्नुपर्छ। अलिकति यसमा चाहिँ सबै ठाउँमा कुन के न के क्राइटेरियाहरू बनाएर सबै ठाउँमा खोल्नु हुँदैन, निश्चित ठाउँहरूमा र निश्चित मापदण्डहरू तयार गरेर यसलाई चाहिँ एउटा विधिवत रूपमा चाहिँ गर्नुपर्छ भन्ने कुराको पनि हामी राज्यलाई सुझाव दिइरहेका छौँ र उहाँहरूले पनि मलाई लाग्छ यस्ता राम्रो अभियानमा चाहिँ सकारात्मक रूपमा लिनेछन् भन्ने कुरा महसुस गरेका छौँ।
जस्तो यो दुर्व्यसन तथा कुरीतिमुक्त समाज निर्माणको अभियान जुन छ, यो अभियानलाई अब यो ढङ्गले हामी प्रस्तुत गरिरहेछौँ, अर्थात् यो शैलीको हाम्रो कार्यक्रम हो र यसरी हामी फिल्डमा गइरहेछौँ या यसरी हाम्रो जनचेतनाको चाहिँ हामीले कार्यक्रमहरू राखिरहेछौँ भन्नेमा तपाईँहरूको कार्यक्रमहरू चाहिँ कस्ता हुन्छन्, कसरी तपाईँहरूले चाहिँ यो अभियानलाई चाहिँ सार्थक बनाइरहनु भएको छ?
धन्यवाद, हजुरले धेरै कुरा महत्त्वपूर्ण कुरा उठाउनुभयो। खास गरेर हामीले अहिले दुईटा कुराहरू निर्धारण गरेका छौँ, एउटा समयदान र एउटा अंशदान। यदि जोसुकै व्यक्तिले पनि समाजका लागि समय दिन चाहन्छ भने त्यसको हामी प्रदेशभरिका त्यस्ता व्यक्तिहरू, समाजसेवी, बुद्धिजीवी तिनीहरूलाई सङ्कलन गरिरहेका छौँ र तिनीहरूलाई पनि यस्तो यो अभियानमा, यो मुभमेन्टमा चाहिँ सरिक गराएर तिनीहरू मार्फत चाहिँ त्यो प्रभावकारी तरिकाले हामी जाने प्रयास गरिरहेका छौँ। र खास गरेर के हो भने हाम्रो देश राष्ट्रलाई सबल बनाउनका निमित्त हाम्रो भूमिकालाई, हाम्रो कर्तव्यलाई हामी सबैले चाहिँ निर्वाह गर्नुपर्छ र हामीले आत्मबोध पनि गर्नुपर्छ। हामीले अरूलाई भन्दा पनि हामीले सुध्रे देश सुधर्छ, हामीले बदले देश बदल्छ भन्ने कुराको हाम्रो एउटा विचारबाट सुरुवात गर्नुपर्छ र पहिले आफूलाई बदल्ने हो, फेरि समाजलाई बदल्ने हो, फेरि अरू व्यक्तिलाई बदल्ने हो र आफूले पनि केही न केही व्यवसाय गरेर खाने हो, सबैले व्यवसायी बन्ने हो। खास गरेर अहिले के हो भने हामी परनिर्भर भएका छौँ। हाम्रो आर्थिक अवस्था नेपालको धेरै कमजोर होइन, तर पनि हाम्रो एउटा चिन्तन, एउटा विचारमा हामी अलिकति चाहिँ कमजोर भएको अवस्था हामीले महसुस गरेका छौँ। किनभने हामी व्यवसाय गर्न डराउँछौँ, व्यवसायतर्फ जान डराउँछौँ, बरु हामी चाहिँ सित्तैमा देश विदेशका लागि चाहिँ हामी ज्यादा महत्त्वाकांक्षी हामी राखेको देखेका छौँ। किनभने हामीले कम फाइदा भए पनि हाम्रै देशमा, हाम्रै ठाउँमा, हाम्रै गाउँमा हामीले के न के गरेर चाहिँ आफ्नो जीविकालाई यापन गर्नुपर्छ र आफ्ना विचारहरू, आफ्ना नीति सिद्धान्तहरू पनि आफ्नै देशका लागि प्रयोग गर्नुपर्छ पढेलेखा केटाहरूले भन्ने हाम्रो चाहिँ हो। र राज्यले पनि त्यसको किसिमको चाहिँ उनीहरूप्रतिको सद्भाव, उनीहरूप्रति सहयोग राख्नुपर्छ र त्यसका लागि राज्यसित पनि हामी आवश्यक सुझावसहितको हामी सरसल्लाह गरिरहेका छौँ।
जस्तो धेरैले कस्तो हुन्छ भने एउटा समाजको कुरा हेर्छ र कतिपयले आफ्नै परिवारको र आफ्नै पीडा हेर्छ। त्यहाँनिर अब यो दुर्व्यसन तथा कुरीतिमुक्त समाज निर्माणमा पनि तपाईँको जीवनमा पनि आफै पनि तपाईँ पनि कुलतमा फसेको या तपाईँ आफै पनि यो नसाको लतमा परेको थियो कुनै दिनमा या अहिलेको अवस्थामा के छ?
धन्यवाद, हजुरले धेरै महत्त्वपूर्ण कुरा उठाउनुभयो। के हो भने म त सुरुदेखि नै म एउटा आध्यात्मिक विचार क्रान्ति अभियान सञ्चालक पण्डित श्रीराम शर्माचार्य हुनुहुन्छ। उहाँ चाहिँ अहिले अखिल विश्व गायत्री प्रमुख पनि हुनुहुन्छ र भारत सरकारको, उत्तर प्रदेश सरकारको राज्यपाल पनि हुनुहुन्छ। उहाँ मैले इन्डियामा पढ्ने बेला उहाँबाट एउटा प्रेरणा पाएको थिएँ कि समाज निर्माणका लागि हामीले के न के गर्नुपर्छ, समाज निर्माणमा लाग्नुपर्छ भन्ने उहाँको जुन एउटा शुभ सन्देश छ, उहाँको जुन विचार थियो, त्यो विचारलाई, त्यो नीति सिद्धान्तलाई अवलम्बन गरेर त्यसबाट प्रभावित भएर उहाँले पनि अहिले भारतमा यो अभियान सञ्चालन गरेका छन्। धेरै प्रभावकारी रहेको छ। समथिङ 21 करोड जनसङ्ख्या यो क्षेत्रमा उहाँको जोडेको छ र उहाँले प्रत्येक सहर, प्रत्येक गाउँ गाउँ टोलमा विचार क्रान्ति केन्द्र भनेर सञ्चालन गरेका छन्। ती केन्द्रहरूमा निःशुल्क रूपमा विभिन्न किसिमका चाहिँ एजुकेसनहरू दिइदिने, विभिन्न किसिमका सिपमूलक तालिमहरू दिइदिने र विभिन्न, मैले पहिले पनि भनेका थिएँ, त्यहाँ उनीहरूले पनि के गरेका छन् भने समयदान दिने जुन उद्योगीहरूलाई, व्यवसायीहरूलाई या एउटा जुन क्षेत्रमा राम्रो नलेज छ त्यो क्षेत्रको मान्छेले टाइम दिन्छ भने त्यो क्षेत्रकै किसिमको चाहिँ युवाहरूलाई तालिम सालिम दिने कुराहरू उहाँले गरेका छन्। त्यसै तरिकाले हामीले पनि यो सञ्चालनमा गर्ने प्रयास गरिरहेका छौँ र यो हाम्रो प्रथम प्रयास हो। हामीलाई विश्वास छ, आत्मविश्वास छ, किनभने हामी पक्कै पनि सफल हुनेछौँ। किन हामी सबैले यो अभियानलाई सकारात्मक रूपमा चाहिँ लिनुपर्छ, किनभने आफ्नो बालबच्चा, आफ्नो समाज सबैले राम्रो भएको देख्न चाहन्छ। तर पनि हाम्रो विडम्बना हो, हाम्रो विभिन्न कारणले गर्दाखेरि हामी हाम्रो धर्म संस्कृति, हाम्रो रीतिरिवाज परम्पराबाट अलिक टडिन गएका छौँ। त्यसैले र खानपानले गर्दाखेरि पनि हाम्रा विचारहरू प्रभावित हुने भएकाले हामीले कम्तीमा सात्विक किसिमको भोजन गर्नुपर्छ भन्ने पनि हाम्रो मूल मान्यता रहिआएको छ।
हजुर,
र यसले गर्दाखेरि र दोस्रो कुरा के हो भने निरोगिताका लागि पनि धुम्रपान कम गर्नुपर्छ भन्ने कुराको अति आवश्यक छ। किनभने अहिले बिहानैदेखि हजुरलाई कुनै कुनै ठाउँमा खास गरेर हामीले स्कुलहरूलाई मुख्य टार्गेट बनाएका छौँ। किनभने अहिले विद्यार्थीहरू पनि त्यो सरहरू समेत कुनै विद्यालयको त्यो क्षेत्रमा संलग्न छन् भने तिनीहरूको व्यवहारले, तिनीहरूको क्रियाकलापले गर्दा ती बच्चाहरूको पनि त्यहीँबाट कुराहरू सिक्ने भएका हुनाले विद्यालयहरूमा विशेष किसिमका अभियानहरू चलाइदिने, कार्यक्रम चलाइदिने अनि त्यहाँ चाहिँ विभिन्न पाठहरू, त्यो एउटा हामी पाठ्यक्रम तयारीको अवस्थामा छौँ। कम्तीमा एउटा पाठ्यक्रम तयार गरेर निस्वार्थ रूपमा चाहिँ प्रत्येक क्याम्पसहरूमा, उच्च माविहरूमा त्यहाँ क्लास सञ्चालन गरेर तिनीहरूलाई यो मुभमेन्टमा सरिक गराएर र भोलि आफ्नो नैतिक समाजप्रतिको, परिवारप्रतिको र आफूप्रतिको चाहिँ नैतिक जिम्मेदारी के हो भन्ने कुरा उहाँलाई महसुस गराएर एउटा राष्ट्र निर्माणमा र परिवार निर्माण र समाज निर्माणमा अहम भूमिका निर्वाह गर्न सक्ने युवा शक्ति, जनशक्ति तयार गर्ने हाम्रो मुख्य लक्ष्य रहेको छ र यसै लक्ष्य अनुसार चाहिँ हामी कार्यक्रमहरू अगाडि सारिरहेका छौँ।
हजुर जोशी सर, म थोरै यहाँनिर रोक्छु। 8:27 जाने आँटेको छ। ब्रेक अनि टाइम चेकको पालो र यसपछिको बाँकी समयमा हामी फेरि आउनेछौँ। आज हामीसँग हुनुहुन्छ दुर्व्यसन तथा कुरीति मुक्त समाज निर्माण अभियानका संयोजक प्रजापति जोशी। कार्यक्रम सुन्दै र हेर्दै साथ दिनुहोला। कार्यक्रम शुभ प्रभात सुन्दै हुनुहुन्छ। मेरो नाम चाहिँ रोहित गिरी र कार्यक्रममा आज हामी दुर्व्यसन तथा कुरीति मुक्त समाज निर्माण अभियानका संयोजक हुनुहुन्छ हामीसँग प्रजापति जोशी र उहाँसँग कुरा गर्दैछौँ। सरलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
जस्तो हामी कुरा गर्दै थियौँ, एक वर्षको अवधि भयो तपाईँहरूले यो अभियान सञ्चालन गरेको र एक वर्षको अवधिमा अनुभव चाहिँ कस्तो रह्यो, कस्ता खालका त्यहाँनिर चाहिँ तपाईँहरूले अनुभव बटुल्ने अवसर प्राप्त गर्नुभयो?
धन्यवाद। समाजमा विभिन्न किसिमका विचार बोकेका व्यक्तिहरू रहन्छन्, यो स्वभावतः हो। र हामीले पनि के अनुभव गरेका छौँ भने हाम्रो नेपाली समाजमा राम्रो चिन्तन भएका, राम्रो विचार भएका र समाज र गाउँका लागि र देशका लागि केही गर्नुपर्छ भन्ने भावनाले ओतप्रोत समुदायहरू धेरै छन्। तर उनीहरू अहिले विभिन्न कारणले गर्दाखेरि, खास गरेर अन्य कारण भन्दा पनि उनीहरूको आर्थिक अवस्था कमजोर कारणले गर्दाखेरि उनीहरू यसमा संलग्न नभएको मैले महसुस गरेको छु। र यसैले हामीले दलित समुदायहरू, अति आय स्तरबाट कमजोर समुदायहरूलाई यदि उनीहरूको आय स्तरलाई बढाउन सक्यौँ भनेपछि उनीहरू भोलि उनीहरूको विचार, उनीहरूको नीति सिद्धान्त राष्ट्रका लागि चाहिँ प्रयोग हुनेछ र यो राष्ट्र समृद्ध बन्नेछ भन्ने हामीले सपना देखेका छौँ।
जस्तो अब त्यहाँनिर धेरै जस्तो अभियानहरूमा आरोप पनि लाग्ने गर्छ, होइन यो एउटा बजेट सिद्ध्याउनको लागि हो या यस्तो हो उस्तो हो, अलानो हो फलानो हो भन्ने हुन्छ। तर तपाईँहरू चाहिँ दुर्व्यसन तथा कुरीति मुक्त समाजकै लागि भनेर एउटा नारा नै छ तपाईँहरूको, होइन? त्यो अभियान नै थालिसकेपछि समाजमा कस्ता खालका टीका टिप्पणीहरू तपाईँहरूमाथि भए सुरुका दिनमा र अहिलेसम्मको यो अवधिमा पुगिसक्दाखेरि?
धन्यवाद। कुरा के हो भने जुनसुकै पनि कार्यक्रम गर्नका लागि पनि आर्थिक पाटो त चाहिन्छ, तर त्यसको म्यानेजमेन्ट कहाँबाट गर्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। हामी जनस्तरबाट यो अभियान सञ्चालन गरिरहेका छौँ र हामी जनस्तरबाटै यसमा लाग्ने आर्थिक कुराहरू हाम्रो संलग्न भइरहेको छ। कसरी भने हामीले के भनेका छौँ भने जुन व्यक्तिले यो अभियानमा जोड्न चाहने हो या चाहन्छ त्यसले कम्तीमा अंशदान र श्रमदान हामीले भनेका छौँ। अंशदान भनेको के हो भने आफूले गर्ने धुम्रपानको कम्तीमा 5% मासिक रूपमा यो अभियानका लागि उहाँले कार्यक्रम हामीलाई दिने भन्ने कुरा होइन, हाम्रो अभियानलाई दिने भन्ने कुरा होइन। उहाँ जुन ठाउँमा हुन्छ, जहाँनिर हुनुहुन्छ त्यहीँबाट यो अभियान सञ्चालन गर्नका निमित्त उहाँले आफ्नो त्यो लागु औषध पदार्थमा गर्ने खर्चको 5% रकम मार्फत उहाँले चाहिँ आर्थिक सहयोग गरेर यो समृद्ध यो हाम्रो अभियानलाई चाहिँ सपोर्ट गर्ने कुरा चलेको छ। जस अन्तर्गत अहिले हामी 50 जना चाहिँ लगभग हाम्रो त्यस्ता भेटाइसकेका छन् जसले अहिले व्यसनबाट टाढा भएर जुन उनीहरूले व्यसन गर्थे त्यसको खर्चको 5% चाहिँ यो अभियानका लागि खर्च गर्दैछन् र बाँकी पैसा चाहिँ हामी सङ्कलन गरेर विभिन्न उद्योग व्यवसाय धन्दाहरू सञ्चालनका निमित्त प्रोत्साहित पनि गराउने र सक्दो सहयोग के गर्नुपर्छ त्यो पनि दिने र तिनीहरूलाई चाहिँ कम्तीमा त्यस्तो ठाउँसम्म पुर्याइदिने कुरामा पनि हामी अब अभ्यास गरिरहेका छौँ।
जस्तो सहजै सहजै मान्छेले दिन्छ, तपाईँहरूलाई स्वीकार गर्छ सहजै, हामी यो हाम्रो अभियान छ, तपाईँहरू हामीलाई आर्थिक गर्नुहोस्, एउटा तपाईँको जुन दुईटा खालको सहयोग भन्नुभयो तपाईँले, एउटा 5% होइन तपाईँहरूले त्यो कुराहरूमा खर्चको र एउटा समयको कुरा, र सहजै मान्छेले स्वीकार्छ, सहजै दिन्छ, के गर्छ?
धन्यवाद। कुरा के हो भने समाजले पत्याउने व्यक्ति यदि हाम्रो अगाडि आयो भने समाजले प्रत्यक्ष रूपमा सबै किसिमको सहयोग गर्छन्, यसमा कुनै पनि दुविधा होइन। तसर्थ हामीसँग अहिले जुडेका भनेका पढे लेखेका बुद्धिजीवी युवा जसले चाहिँ अहिलेसम्म समाजमा कुनै किसिमका चाहिँ त्यस्ता गलत क्रियाकलापहरू नगरेका समुदायहरू हामीसँग छन्। त्यसैले विश्वस्त छन्, उनीहरू विश्वस्त छन् र त उहाँहरूलाई ठुलो विश्वास छ। त्यो विश्वासकै कारणले गर्दाखेरि उहाँले यसमा चाहिँ नि आफ्नो सक्दो सहयोग, आर्थिक नैतिक सबै किसिमको सहयोग गर्न तत्परता देखाइरहेको छ र उनीहरूलाई पनि भोलि आफ्नो बच्चाहरूको भविष्यप्रति र आफ्नो समाजप्रति भविष्यप्रति चिन्तित भएको पनि हामीले महसुस गरेका छौँ, जसका कारणले गर्दाखेरि उहाँहरू चाहिँ यो अभियानमा संलग्न भइरहेका छन्।
हजुर, जस्तो अब अभियान सञ्चालन गर्नको लागि खर्च त पक्कै पनि चाहिन्छ र त्यसको लागि तपाईँहरूको एउटा टिम छ। त्यो टिमद्वारा अब जसरी एउटा समाजमा व्यक्तिले उठाएर व्यक्तिले आफ्नो स्वेच्छाले तपाईँहरूलाई सहयोग गर्ने कुरा एउटा रह्यो, तर साँच्चै तपाईँलाई आर्थिक सहयोग चाहिँ कसले गरिरहेछ?
धन्यवाद। हामीले खास गरी अखिल विश्व गायत्री परिवार एउटा मुभमेन्ट छ, यो अन्तर्राष्ट्रिय स्तरमै चलिरहेको छ र प्रत्येक देशमा यसले अहिले दुर्व्यसन, विचार क्रान्ति अभियान, कृषि क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा अनि नारी जागरण क्षेत्रमा अभियान सञ्चालन गरिरहेका छन्। त्यो अभियानले चाहिँ हामीलाई आर्थिक सहयोग गर्दछ।
हजुर, भनेपछि तपाईँहरूलाई अहिले काम गर्न सहज छ।
हामीलाई सहज छ, कुनै किसिमको पनि त्यस्तो अप्ठ्यारो गरेर समस्या हामीले महसुस गरेका छैनौँ र हामीलाई विश्वास छ भविष्यमा पनि यो कार्यक्रम एउटा राम्रो तरिकाले चल्नेछ र सबैले चाहिँ एउटा व्यसनबाट मुक्त भएर यो समाजलाई व्यसन मुक्त समाज निर्माण गर्नेछन्। गाउँ गाउँ, टोल टोल यो राष्ट्र नै व्यसन मुक्त हुनेछ र जसले गर्दाखेरि यो देश समृद्ध बन्नेछ, सबल बन्नेछ र स्वस्थ मानव, स्वस्थ जीवन सबैले जिउनेछन् भन्ने हामीले महसुस गरेका छौँ।
सुरुमा एउटा कन्सेप्टको कुरा गरौँ यहाँनिर। तपाईँहरूले दुर्व्यसन तथा कुरीति मुक्त समाज निर्माण अभियान एउटा गर्नुपर्छ, नेपालमा पनि यसको खाँचो छ भन्ने तपाईँ भारतमा बसिरहँदाखेरि, त्यहाँ भइरहँदाखेरि तपाईँको गुरुबाट तपाईँले पाउनु भएको कुरा। तर अब यो नेपालमा गर्नुपर्छ, यसले चाहिँ राम्रो हुन्छ भन्नकै लागि कन्सेप्टको विकास चाहिँ कसरी भयो हो, के थियो त्यहाँनिर कारण?
खास गरेर के हो भने हामीले सुध्रे देश सुध्रछ र हामीले बदले देश बदल्छ भन्ने हाम्रो मुख्य नारा छ। किनभने प्रत्येक व्यक्तिले आफूले नबदलिकन, आफूले नसुध्रिकन समाजलाई सुधार्ने परिकल्पना गर्यो भने त्यो अन्यथा हुन्छ र गत विगतमा पनि त्यो हामी सबैले देखिसकेका छौँ। तसर्थ अबको के हो भने प्रत्येक व्यक्तिले सुधार्नुपर्छ। प्रत्येक व्यक्ति सुध्रियो भने जहाँबाट पनि राम्रै मान्छेहरू उत्पादन भएर सबै ठाउँमा राम्रा मान्छेहरू पुग्छन् र जब राम्रा मान्छे सबै ठाउँमा पुग्छन्, सरकारी निकायमा पनि राम्रा मान्छे पुग्छन्, अनि अन्य ठाउँमा राजनीतिक कुराहरूमा पनि राम्रा मान्छे पुग्छन्, नीतिवान मान्छेहरू पुग्छन् र त्यो ठाउँमा पुग्यो भने सबै तिनीहरूले राम्रो देशका लागि, समाजका लागि र गाउँका लागि राम्रो काम गर्छन्, जसले गर्दाखेरि चाहिँ भोलि हाम्रो देश बन्छ। खास गरेर हामीले चाहियो के हो भने अब यो देशलाई बनाउनका निमित्त सबैले आफ्नो पाटोमा सहयोग गर्छन्, तर हामीले पनि एउटा पाटो समाजको यो सबै थोक होइन, तर समाजको एउटा अविलम्ब पाटो चाहिँ जरुर हो र यस पाटोको पनि सुधार गर्नुपर्छ भन्ने हाम्रो चाहना रहेकोले हाम्रो आफ्नो चाहना र देशका लागि चाहिँ प्रयोग होस् भन्नका लागि चाहिँ हामी यो अभियान सञ्चालन गरिरहेका छौँ।
जस्तो एउटा सोच विकास हुनु एउटा कुरा हो, त्यसपछि फिल्डमा आइसकेपछि त्यो सोच कहिलेकाहीँ मेल खान्छ, कहिलेकाहीँ चाहिँ ठ्याक्कै फरक भइदिन्छ सामाजिक रूपमा काम गरिरहँदाखेरि। तर तपाईँहरूले काम गर्दाखेरि जुन प्रकारको सोच थियो त्यही सोच अनुरूप अगाडि बढ्न चाहिँ कतिको गाह्रो भयो या कतिको सहज भयो, चुनौतीहरू चाहिँ कस्ता आए
धन्यवाद। अब के हो भने जुनसुकै कुरामा पनि कठिनाइहरू स्वाभाविक रूपमा हुन्छन्, किनभने हाम्रो पनि यो अभियानमा कठिनाइहरू छन्, तर तिनीहरूलाई हामीले ती कठिनाइहरूलाई चाहिँ उ गर्दै, समाधान गर्दै, ती समस्याहरूलाई समाधान गर्दै हामी अगाडि बढ्दै गइरहेका छौँ। किनभने धेरै ठाउँमा अब खानेपिने मान्छेहरूबाट पनि हामीलाई चाहिँ वा त्यस्तो किसिमको आइरहेको छ, तर हामी त्यो नकारात्मक दृष्टि खाने तपाईँ तिनी व्यक्तिगत प्रवृत्तिमा हामी छैनौँ। हाम्रो मुख्य लक्ष्य भनेको व्यक्तिको विचारलाई, व्यक्तिको चिन्तनलाई सुधार्ने हो र उहाँहरूलाई पनि भन्दा पनि पहिले के हो भने समाजमा तीन किसिमका व्यक्तिहरू हुन्छन्। एउटा अलि सुध्रिएको हुन्छ, एउटा गलत दिशातिर गइसकेको हुन्छ, एउटा जाने क्रममा हुन्छ। र हामीले खास गरेर के हो भने अबको युवा पिँढी जुन गलत दिशातिर जाने दिशातिर छ त्यसलाई रोक्ने हो।
जो जाने क्रममा छ?
अब गइसकेकोले त त्यो हामीले भनेर पनि हुँदैन र हामीले अन्यथा चाहिँ यस्तो यस्तो सुधारिदिन्छौँ भनेर गलत कुरा बोल्नु पनि मिडियामा हुँदैन। तर हामी चाहिँ जुन चाहिँ अब जाने तर्खरमा छ, अब कुलतमा फस्ने उसले प्रयास चाहिँ एउटा समाजको कारणले गर्दाखेरि, सरसङ्गतिको कारणले गर्दाखेरि जुन फस्न गएर त्यो कुलतमा त्यो अविलम्ब भइरहेको छ त्यसलाई रोक्नका लागि चाहिँ हामी अहिले यो चाहिँ अभियानहरू सञ्चालन गरिरहेका छौँ।
कुनै तपाईँहरूसँग त्यस्तो खालको केस छ या कुनै उदाहरण छ जुन एक वर्षको अवधिमा तपाईँको अभियानले गर्दा कुलतमा फसेको साथीले पनि तपाईँहरूका कुराबाट चाहिँ केही चेन्ज आएको, केही?
धन्यवाद, हजुरले महत्त्वपूर्ण कुरा उठाउनुभयो। हामीले पहिले एउटा काठमाडौँमा एउटा हाम्रै बैतडीकै चाहिँ नवीन जोशी भन्ने थिए, उहाँ चाहिँ त्यहाँ पढ्दै हुनुहुन्थ्यो आइएससीमा, र उहाँ पनि यस्तै कुलतमा फसेर इन्जेक्सन लगाउने के के गर्ने होइन विभिन्न किसिमको त्यहाँ तिनीहरूसँग फसेर पछि ती मान्छे चाहिँ हाम्रो सम्पर्कमा आए। हाम्रो सम्पर्कमा आएपछि के हो भने मान्छे जससँग ज्यादा रहन्छ, जस्तो विचारसँग ज्यादा रहन्छ, त्यसमा आफै त्यो किसिमका विचारहरू चाहिँ आइहाल्छन् भन्ने मलाई लाग्छ। त्यो हाम्रो टिमको सङ्ग्रहमा आयो। काठमाडौँमा पनि हाम्रो चाहिँ मुख्यालय छ, नागार्जुनमा यसले अखिल विश्व गायत्री मुख्यालय छ।
हजुर,
त्यहाँ विभिन्न किसिमका मेडिटेसन कुराहरू, तनावमुक्त अभियान पनि हो हाम्रो यो। र त्यो मार्फत चाहिँ उहाँले चाहिँ उ गरेर अहिले उहाँ एमबिबिएस लगभग लगभग फाइनलमा हुनुहुन्छ। उहाँले पनि ल है मेरो आफ्नै लागि भए पनि हामीले अर्काको लागि गरेर भने होइन, तर पहिले आफ्नो लागि गर्ने, आफू बन्ने प्रयास त कम्तीमा हुनु पऱ्यो नि त। आफू नबनिकन आफू नगरिकन देश बन्दैन। त्यसैले प्रत्येक व्यक्तिले, प्रत्येक समाजको चाहिँ जिम्मेदार नागरिकले आफूलाई सुधार्नुपर्छ भन्ने हाम्रो पहिलो चाहिँ मुख्य प्राथमिकता हामीले हो। र खास गरी युवा साथीहरू जुन अहिले कुलतमा जाने उसमा छन्, हामीहरूले विभिन्न गर्दाखेरि जुन हाम्रा सांस्कृतिक परम्परा अनुसार पनि हाम्रा विभिन्न रीतिरिवाजहरू, विभिन्न भोज भेटहरू गर्ने हाम्रो प्रचलन रहेको छ। त्यसमा पनि हामी के भन्छौँ भने त्यसमा जाँड रक्सी सेवन गराउनुभन्दा पनि राम्रो राम्रो खानेकुरा दिइदिने, अन्य किसिमका मनोरञ्जनका साधनहरू पनि अहिले प्रशस्त छन् होइन। हाम्रो हुड्केवाली नाचहरू छन्, अनि अन्य गाउँको छलिया छ होइन, त्यस्ता माध्यमबाट डेउडाहरू छन्। हाम्रो कला संस्कृतिको
कला र संस्कृतिको पनि संरक्षण र सम्वर्धन हुने भयो।
माध्यमबाट पनि मनोरञ्जन दिने, मनोरञ्जन लिने र चाहिँ त्यस्ता कुराहरूले बिस्तारै निश्चित गर्दै जाने र भविष्यमा चाहिँ त्यसले गर्दाखेरि त्यस्तो कुन चाहिँ भोज बनाउने होइन, त्यो जसले चाहिँ म भोज यस्तो बनाउँछु भन्यो भने त्यसमा पूर्ण रूपमा हामीले पनि त्यसलाई के के सहयोग गर्नुपर्छ हामी गइदिन्छौँ, त्यहाँ बसिदिन्छौँ होइन। त्यो तरिकाले चाहिँ हामी धेरै ठाउँमा गरेका पनि छौँ। खास गरी अहिले हामी जन्मोत्सवलाई पनि, किनभने प्रत्येक व्यक्तिको जन्म हुन्छ र मृत्यु हुन्छ, यो स्वभावतः हो। र जन्म हुने कुरा एउटा महत्त्वपूर्ण विषय पनि हो, किनभने हामी जुन यो धरतीमा पाइलो टेक्छौँ र त्यसपछि बिस्तारै हामी गर्छौँ र अहिले प्रत्येक व्यक्तिले जन्मोत्सव बनाइरहेका छन्। यो राम्रो कुरा हो, यो एउटा धार्मिक सांस्कृतिक परम्परा पनि हो र यसले हामीलाई हामी जन्मेपछि केही गर्नुपर्छ र अब मलाई यति चाहिँ भइसक्यो भन्ने कुराको पनि एउटा एहसास गर्छ। र यसमा पनि यो केक काट्ने अनि ह्याप्पी बर्थडे भन्दा पनि हामी नेपाली भाषा प्रयोग गर्नुपर्छ। जुनसुकै कुरामा जुनसुकै ठाउँमा पनि आफ्ना बालबच्चाहरूलाई पनि डेडी मम्मी भन्नुभन्दा पनि आमा बाबु भनेर चाहिँ सुरुदेखि नै तिनीहरूलाई अभ्यस्त गराउनुपर्छ। कम्तीमा सरकारी कर्मचारी, सरकारमा रहेका या हामी जस्ता चाहिँ यस्ता अभियानमा सञ्चालन गरिरहेका या मिडियाकर्मीहरू सबैले आफ्नो यस्ता भोज भतेर यस्ता जन्मोत्सव कार्यक्रममा कम्तीमा नेपाली भाषा प्रयोग हुनुपर्छ र नेपाली।
भाषाले मात्रै यहाँनिर फरक पार्छ होला तपाईँको विचारमा? अब जस्तो ड्याडी भन्दैमा एउटा प्रकारको रेस्पेक्ट नहुने र बुवा भन्दैमा रेस्पेक्ट हुने।
धन्यवाद कुरा। धन्यवाद, हजुरले महत्त्वपूर्ण कुरा उठाउनु पर्यो। कुरा के हो भने जुन कुरा आज हामीले सिकेका छौँ आमा बुवा भन्ने कुरा, त्यो शब्द औल्यो भोलि लोप हुन सक्छ, किनभने प्रयोग गर्दै गर्दै जाँदाखेरि त्यो कुरा अभ्यस्त हुँदै गर्दाखेरि चाहिँ नि रहने कुरा हो। र पछि पछि के हो भने हामी यदि पुरा तिनीहरूकै भाषा दिन प्रयोग गर्न थाल्यौँ भने भोलि हामी र तिनीहरूमा भाषिक रूपमा कुनै चाहिँ नि फरक पर्दैन। त्यसैले हामीले के भनेका छौँ भने आफ्नो भाषालाई, किनभने अहिले मातृभाषालाई चाहिँ प्राथमिकता दिने भनेर त राज्यले पनि भनेको छ, त्यस्तो किसिमको पाठ्यक्रम बनाएको छ। तर बच्चाहरूलाई हामीले सुरुदेखि नै दिएनौँ भने तिनीहरूको आनी बानी त्यस्तै किसिमको भइहाल्छ। अब ह्याप्पी बर्थडे भन्दा पनि शुभ जन्मदिन होइन।
तपाईँलाई थाहा छ हाम्रो सरकारले वैदेशिक रोजगारीका लागि भनेर भाषा सिकाउँछ, त्यो पनि हाम्रै क्षेत्रमा।
हजुर हजुर,
अब यस्तो अवस्थामा त्यो भाषा सिक्ने कि हामी आफ्नो भाषा सिक्ने? अब त्यसको लागि बजेट छुट्याइन्छ, स्वरोजगारका कार्यक्रमहरू ल्याइँदैनन् र त्यस्तो अवस्था सिर्जना भइरहँदाखेरि अब यो बोलीचालीको भाषामा पनि अब हामीले चेन्ज ल्याउँछौँ भन्ने कुरा चाहिँ कतिको त्यहाँनिर चाहिँ जायज हुन्छ?
धन्यवाद। तर कुरा के हो भने अब सरकारले आफ्नो तरिकाले गरेको छ, हामी आफ्नो अभियानमा छौँ। तर त्यहाँनिर पनि हामीले एउटा कुरा उहाँलाई कुनै किसिमको चाहिँ आफ्नो विचार चाहिँ राख्न सक्छौँ।
हजुर,
तर प्रश्न कुरा के हो भने अब हामी परनिर्भर भएको कुरा यथार्थ हो, हाम्रो राज्य परनिर्भर छ, किनभने हामीसँग विभिन्न कल कारखाना उद्योग धन्दाहरू उत्पादित वस्तुहरू हामी यहाँबाट आयात गर्ने गर्छौँ, तर निर्यात गर्ने कुराहरूमा हामी अहिले कमजोर छ र यसलाई रोक्नका निमित्त युवाहरूलाई यहीँ राख्नुपर्छ भन्ने कुरा राम्रो हो। तर उहाँले यो विदेशी रोजगार सम्बन्ध पनि के चलाउनुपर्छ भने विदेशमा भएका सिपहरू, विदेशमा भएका व्यवसायहरू के हुन् तिनीहरूका बारेमा तालिम दिएर यहीँ तिनीहरूलाई चाहिँ त्यस्ता कुराहरू सञ्चालन गर्नका लागि तालिम सञ्चालन गराउनुपर्छ भन्ने मलाई लागेको छ।
भनेपछि अब मेरो भनाइ पनि त्यहाँनिर के थियो भने बाहिर जानै पर्ने छ, होइन, बाहिर जानको लागि नै अब सिप सिकाइँदैछ, भाषाहरू सिकाइँदैछ भनेपछि यहाँ बुवा सिकेर त काम छैन जस्तो लाग्छ, किनकि त्यहाँ गएर भन्नुपर्ने भनेको फादर, ड्याडी या यस्तै यस्तै कुराहरू होला होइन। र यो पाटो अलग रह्यो सर। र अर्को कुरा जस्तो अब यो महाअभियान तपाईँहरूले सञ्चालन गरिरहँदाखेरि भोलिको दिनमा हाम्रो चाहिँ प्लानिङ यो हो र यो क्षेत्रको लागि हामी काम गर्छौँ, जस्तो लागु पदार्थ दुर्व्यसन कुरीतिका कुराहरू एउटा रहे, प्लस तपाईँहरूको एउटा भाषा शैलीका कुराहरू यहाँनिर पनि थप्नुभयो। र यसका अलावा अबका दिनमा चाहिँ हामीले कसरी चाहिँ यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउँदाखेरि अर्थात् त्यो खालका प्लानिङहरू जस्तो विद्यार्थीलाई समेट्ने कुरा भयो, त्यसका अलावा चाहिँ के छन्?
हामीले चाहिँ प्रत्येक स्कुलहरूमा कम्तीमा यस्ता किसिमका टिमहरू तयार गर्ने कुरा गरेका छौँ। प्रत्येक उच्च माविहरूमा प्रत्येक चाहिँ त्यहाँ क्याम्पसहरूमा कुनै शिक्षकको संयोजकत्वमा जुन चाहिँ अलिकति व्यसनभन्दा धेरै टाढा रहेको अलि राम्रै, किनभने सबै शिक्षकहरू एकै छन् भन्ने कुरा होइन।
हजुर।
नेपालमा राम्रा शिक्षकहरू पनि छन् जसले अहिले चाहिँ राम्रो हामी जस्ता व्यक्तिहरूलाई पनि उत्पादन गरेको, हजुर जस्ता पनि व्यक्तिहरूलाई पनि उत्पादन गरेको छ। हाम्रो ती शिक्षकहरू मार्फत चाहिँ कम्तीमा तिनीहरूलाई पनि अभिरोध गरेर तिनीहरूले बुझ्ने किसिमले ती विद्यार्थीहरूलाई चाहिँ मोनिटरिङ गर्दाखेरि त्यो क्लासमा चाहिँ पढाउँदाखेरि व्यसनसित सम्बन्धित कुराहरू कहीँ न कहीँ जोडेर आउँछन् पनि र त्यसलाई पनि अलिकति यस्तो है भनेर चाहिँ त्यो गर्दै गऱ्यो। र पछि चाहिँ एउटा हामीले प्रत्येक विद्यालयमा एउटा त्यस किसिमको हजुरले नै भन्नुभयो अहिले, किनभने हाम्रो विद्यालयहरूले पनि भ्रमण कार्यक्रमहरू गरिरहेका छन्, खास गरेर टेक्निकल विषयका यो जुन विद्यालयहरू छन् यिनीहरूले अहिले भ्रमणमा गइरहेका हुन्छन्। अब तिनीहरूमा पनि त्यो तिनीहरूले धुम्रपान गर्छन् र गरिरहेका छैन भन्ने कुरा होइन, गर्दैनन् होला, किनभने उहाँ बुद्धिजीवी तर्क हो। तर पनि के हो भने तिनीहरूलाई पनि यो तरिकाले यो मुभमेन्टमा सहयोग हुने गरेर उनीहरूलाई धुम्रपान नसापानबाट टाढा राखेर कम्तीमा ती व्यवसाय जुन ठाउँमा जाने हुन् त्यहाँका राम्रा कुराहरू, सकारात्मक कुराहरू, किनभने समाजमा सकारात्मक कुराहरू पनि छन्, नकारात्मक कुराहरू पनि छन्, राम्रा कुराहरू पनि नराम्रा कुराहरू पनि छन्। हामीले राम्रो कुरालाई लिने हो र गलतबाट चाहिँ हामीले सिक्ने हो र यसरी हामीले सिक्दै गयौँ भने भोलि हामी राम्रो बन्छौँ भन्ने कुराको विकास हुन्छ। तसर्थ हामी के भन्न चाहन्छौँ भने कम्तीमा यो राज्यले यो पाठ्यक्रमभित्र पनि कम्तीमा यो व्यसनसित सम्बन्धित, नसापानसित सम्बन्धित कुराहरूलाई राख्नेछ र खास गरेर राज्यले जुन नीति नियमबन्द गर्न खोजेका जसरी अफिम, गाँजा, चरेस जस्ता कुराहरू जुन अहिले नियमन नै जुन नियमभन्दा नै बाहिर कुराहरू पनि छन् र त्यसलाई पनि अलिक कडाइ रूपमा कहाँबाट तिनीहरू चाहिँ बिक्री वितरण भइरहेका छन्, कसरी भइरहेका छन्, को गर्दैछ, त्यसमा अलिक चाहिँ निगरानी राख्नुपर्छ भन्ने पनि हामीले महसुस गरेका छौँ।
जस्तो कहिलेकाहीँ चाहिँ कस्ता कुराहरू पनि आउँछन् भने सुर्ती खानु हुँदैन होइन, चुरोट तान्नु हुँदैन, कुराहरू हामी गरिरहँदाखेरि मान्छेलाई त्यो सम्झाउँछ अरे के ए मैले खान छुट्यो कि टाइपको। यो अभियानले कतै उल्टा असर त दिने होइन यसरी?
धन्यवाद। तर मैले पहिले नै भनिसकेको थिएँ के हो भने मान्छे एउटा धुम्रपान मात्रै होइन, विभिन्न किसिमका प्रवृत्तिहरूमा जब ऊ अभ्यस्त भइहाल्छ त्यो प्रवृत्तिलाई छुटाउन त्यति नै समय लाग्छ। कुनै प्रवृत्ति, कुनै विचारधारा यदि हामी दशौँ वर्ष त्यो विचारमा हिँड्यौँ भने हामी त्यो 81 1-2 वर्षमै या एकाध घन्टामै त्यो जादु गरेर त्यो परिवर्तन गर्छौँ भन्ने कुरा हुँदैन।
हजुर
तसर्थ हामीले के हो भने गलत बाटोमा जानका लागि लगभग लगभग अहिले जुन सुरुवाती चरणकामा छ त्यसलाई रोक्ने र बिस्तारै बिस्तारै न्यूनका कुरा गर्ने, हामी नियन्त्रणै गरिहाल्छौँ भन्ने कुरा होइन, तर यसलाई न्यून गर्नका निमित्त र नियमन गर्न अलि अनि गराउनका लागि हामी चाहिँ नै यो अभियान सञ्चालन गरेका छौँ।
हजुर, तपाईँहरूको अभियान भनेको जसलाई चाहिँ यसको भोलिको असर थाहा छैन उहाँहरूलाई जानकारी गराउने हो।
खास गरेर त्यही हो जसलाई चाहिँ असर भोलि गएर चाहिँ जुन अहिले चाहिँ विभिन्न समुदायमा, विभिन्न समाजमा एउटा कुलतमा फँसेका व्यक्तिहरू छन्, तिनीहरूको संलग्नमा रहेर कहीँ अर्को तिनीहरू नपरेका राम्रो व्यक्ति पनि नबिग्रोस् भनेर हामीले चाहिँ गरेका हौँ र
तपाईँले अघि भने चाहिँ यहाँ तीन प्रकारका छन् भन्दै हुनुहुन्थ्यो, एउटा कुलतमा फसिसकेको, एउटा फस्दै गरेको र एउटा चाहिँ
100% नै फसिसकेको।
100% नै फसिसकेको। यो तिनवटा कुरा गर्नुभएको थियो भने यस्तै प्रकारले अब एउटा चाहिँ नजानेर फस्दै गरेको, एउटा नजानेर फसिसकेको, एउटा जानेर पनि फसेको।
हजुर हजुर हजुर,
अब यसमा चाहिँ तपाईँहरूको भूमिका भनेको जो नजानिकन फस्दैछ र फसेको छ,
नजानी फसेको छ र खास गरेर तिनीहरू किन त्यहाँ त्योतिर चाहिँ अलि ज्यादा छन्, तिनीहरूलाई किन कि खास गरेर अहिले तीन कुराहरूका लागि चाहिँ त्यहाँ गरिरहेका, मनोरञ्जनका लागि पनि गरिरहेका छन्, तनावमा आएर पनि गरिरहेका छन्।
तपाईँको अनुभवले तपाईँले यसरी यो कार्यक्रमहरू गरिरहँदाखेरि सर,
तिनीहरूको धरातल के हो मनोरञ्जनका लागि हो भने तिनीहरूलाई चाहिँ त्यही तरिकाले मोटिभेसन गर्ने हो हामीले।
हो मैले यही कुरा सोध्दै थिएँ, किन गरिरहेछन्?
किन कोही मनोरञ्जनका लागि ल अलिकति चाहिँ आफ्नो चाहिँ उसका लागि गर्छ भने त्यसलाई त्यो तरिकाले गर्ने हो, तनावले गर्ने हो भने उसलाई के को तनाव हो होइन, त्यो हामीले बेसिक कुरामा जानुपर्छ।
किनभने नत्र हामीले यो गर्नु भनेर त बुझ्दैन, उसको बेसिक कुरा बुझेर त्यो बेसिक कुराको समाधानका लागि हामीले जे सहयोग गर्न सक्छौँ त्यो सहयोग गर्ने र यदि राज्यबाट पनि केही उसलाई त्यस्तो किसिमको सहयोग हुने हो भने राज्य समस्या कम्तीमा चाहिँ उसका लागि पहल गरिदिने कुरामा हामी लागिरहेका छौँ।
हजुर, अन्त्यमा के भन्न चाहनुहुन्छ? कार्यक्रमको निर्धारित समय सकियो।
अन्तमा म के भन्न चाहन्छु भने हामी सबै आफ्नो गाउँ समाजको प्रति भविष्यको प्रति चिन्तित हौँ र खास गरी आफ्ना बालबालिकाहरूको भविष्यप्रति चिन्तित हौँ। हाम्रा बालबालिका नै भोलि यो देशका चाहिँ निर्माणकर्ता हुन्, यो देशलाई बनाउँछन्, यो गाउँ समाजलाई बनाउँछन्। त्यसैले आफ्नो बालबालिकाको भविष्यलाई राम्रो उज्जवल बनाउनका लागि आफ्ना बालबालिकाहरूलाई व्यसन कुरीति ललसाबाट टाढा राख्नका लागि चाहिँ अभियान गरौँ र आफ्नो घर परिवारमा आफ्नो समुदायमा यी कुराहरूबाट टाढा रहौँ भनेर म चाहिँ सबैलाई आग्रह गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई। र मेरा केही कमेन्टहरू यहाँनिर चाहिँ आएका छन् र ती कमेन्टहरूलाई पनि म यहाँनिर पढिहाल्छु।
धन्यवाद हजुरलाई पनि।
आज नागपञ्चमीको धेरैले शुभकामना दिनुभएको छ र यहाँनिर चाहिँ नागपञ्चमीको शुभकामना भनेर राणा एसले भन्नुभएको छ।
हजुर।
जीवन बडुले पनि नागपञ्चमीको नेपालीहरूलाई शुभकामना भन्नुभएको छ र यसै गरी अन्य थुप्रै साथीहरूलाई नागपञ्चमीको शुभकामना हाम्रो यो फेसबुक भिडियो हेर्दै गर्दा दिइरहनु भएको थियो। कार्यक्रमको निर्धारित समय सकियो। सुनेर साथ दिनुभयो, हेरेर साथ दिनुभयो, सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजका लागि म रोहित गिरी पनि बिदा हुन्छु। हस्त, नमस्ते।